हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई new day new vlog, welcome to Anita vlog। साथीहरू स्वागत छ, हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म पनि सन्चै छु साथीहरू। र आज चाहिँ यस्तो डेन्जर घाम लाग्यो साथीहरू, हेर्नु यस्तो लास्ट गर्मी छ हौ साथीहरू। र अहिले बजेको छ ठ्याक्कै लगाएर 1। हाम्रो चाहिँ अब गाईलाई पानी खुवाउने बेला भयो होइन। अनि त्यही भएर म चाहिँ मम्मी बाबा चाहिँ भर्खर काम गरेर म चाहिँ भर्खर भन्दा पनि कति बजेको थियो, बाबु मम्मी सुत्दा 12 बजे थियो होला। अनि म पनि नुहाइधुवाइ गरेर लुगासुगा धोएर सुतेर पानी खुवाउने टाइम भयो भनेर म चाहिँ उठेर आएको। मम्मी चाहिँ सुत्दै हुनुहुन्छ, केही भएन त्यो त पानी खुवाउनलाई। यस्तो दाना चोकर हालेर छोड्यो भने चाहिँ गाईले फेरि सर्लक्कै आफ्नो आफ्नो खाँदैनन्, अरू अरूको खाएर पोखेर यस्तो काम गर्छन् कि साथीहरू। हेर्नु घाँस यहाँ देख्न सक्नुहुन्छ, यसरी छरिदिन्छन् घाँस। अनि अघि नै पनि सोरेर मैले छोडिदिएको घाँस। यो घाँस काट्नलाई मान्छेलाई कति दुःख छ साथीहरू। यिनीहरूलाई फालिदिएपछि कति के कति कति आनन्द यिनीहरूलाई यस्तो छ। ल म चाहिँ आज यहाँ घर बसेको बेलामा यसो मम्मीलाई सघाइदिउँ भनेर पानी खुवाउने टाइम भयो भनेर म चाहिँ उठेर आएँ। अनि हगे गोबर सोरेको थिएँ, फेरि त्यसले दिइसक्यो साथीहरू। ल तै पहिलोबाट मैले दिन्छु। अनि यस्तो हो साथीहरू होइन, हाम्रो चाहिँ काम भने त अब यस्तै यस्तै हुन् पानी खुवाउने। र बिहानै दिइसक्यौँ हामीले एकचोटि, यो दुईचोटि हुन्छ। अनि बेलुकामा 7, 7:30 बजीतिर एकचोटि हुन्छ पानी दिने। अनि त्यसपछि सकियो काम। त्यो हो हाम्रो यहाँ पाइप फुस्कियो साथीहरू। पाइप फुस्किएपछि फेरि बटारिएपछि नि यहाँ जोडेको, हाम्रो जोडेको कि, अनि त्यही भएर जोडेको भएर चाहिँ फुस्किहाल्यो दोब्रिएर। यस्तो काम हुँदैन हौ साथीहरू, यस्तो काम फुस्किएपछि मैले चाहिँ यहाँ जोड्न मिलेन, त्यही भएर यहीँबाट खोलिदिएँ, छोडिदिएँ कि। यसरी यहीँबाट खोलिदिएपछि चाहिँ आउन त आउँछ, तर यसरी अलिक त्यहाँसम्म पुग्दैन होला, त्यहाँसम्म पुग्दैन होला। अनि त्यही भएर मैले चाहिँ खोल्नु त खोल्नु, त्यहाँसम्म पुग्छ पुग्छ, नपुगेको फेरि म जोड्छु साथीहरू। तपाईँको घर कतिको गर्मी भएको छ साथीहरू? हाम्रो यतातिर त लास्ट यस्तो डेन्जर घाममा भने यस्तो गर्मीमा यस्तो मजाले फेरि पानी दिएपछि त मजाले पानी खाँदैन त यिनीहरूले। कस्तो हो आमामा, दाना चोकर हाल्दा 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 मान्छेको हालत खराब हुन्छ, तर यिनीहरूले खाँदैन। यस्तो बिजोग गर्छन् साथीहरू यिनीहरूले। हाम्रो त के गर्नु ओ गाइज। ल देख्न सक्नुहुन्छ त्यो गाइज करायो। ओइ किन कराएको हेर्न, त्यसलाई चाहिँ हामीले बिमा गर्दाखेरि चाहिँ कानमा यस्तो पहेँलो त्यसलाई ट्याग लगाइदिएको थियो साथीहरू हेर्न। त्यसको कान चाहिँ सानोमा गराइदिएको भएर कान छिनेर त्यस्तो बिजोग छ फेरि हाम्रो चाहिँ साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ पाइप जोड्छु है साथीहरू, एकैछिन यहाँ पाइप फुस्किएर त्यहाँसम्म जाला जस्तो मलाई लागेन, त्यही भएर म चाहिँ यहाँ पाइप जोड्छु। फुस्किहाल्यो भने झ्याउ हुन्छ नि त पाइप जोडेर। मैले चाहिँ पानी खुवाइसकेँ होइन। ल यिनीहरूलाई मैले घाँस पनि हालिदिइसकेँ, घाँस पनि यसरी छरिसक्नु भयो उहाँहरूले, देख्न सक्नुहुन्छ। यहाँ घाँस हालेर उता मात्र पाइप लिएर उता मात्र कता गएको थिएँ, धारामा पाइप पुऱ्याउन गएको थिएँ, उहाँहरूले घाँस छरिसक्नु भएछ। ल साथीहरू अब चाहिँ यसरी हेर्नु, यति यो घाँस काटेर ल्याउनलाई साथीहरू यस्तो दुःख छ कि त्यो ठाउँमा म खाली पनि हिँड्न सक्दिनँ साथीहरू, त्यस्तो गाह्रो छ कि त्यो ठाउँ घाँस काट्न जाने ठाउँ चाहिँ यति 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 गाह्रो ठाउँबाट घाँस काट्नुपर्छ। तर यिनीहरूले यस्तो दुःख गरी लिएर आएको घाँसको किम्मत यिनीहरूलाई के थाहा है बिचराहरूलाई, कति गाह्रो छ भनेर हेर्नु। र त्यसको कान चिरिएको साथीहरू, यो छुच्चो भएर साथीहरू हेर्नु, यसको ट्याग निकालेको, यसको हेर्नु यसरी कान चिरिएको छ। तर यो छुचो भएर चाहिँ यसरी नै पहेँलो ट्याग लगाइदिएको हुन्छ, यसको पनि लगाइदिएको छ। हाम्रो सबैको यो बाहेक अरू सबै गाईहरूको चाहिँ बिमा गरेको छ साथीहरू है। अनि त्यसको त्यो चाहिँ धेरै छुचो भएको भएर चाहिँ त्यसले लगाएको 2 दिनमै कान निकालेर फालिदिएको साथीहरू, यस्तो छ उहाँ, त्यति छुचो हुनुहुन्छ। ल साथीहरू अहिलेलाई यति नै, फेरि भोलि अर्को नयाँ भिडियोमा भेटौँला। अहिलेलाई बाई साथीहरू।